नमस्कार, फिल्मी बजको अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म सुरक्षा भट्टराई। आजको श्रृङ्खलामा सुरु गरिहालौँ। अहिले सामाजिक सञ्जालमा एकदमै चर्चा छ गायक सजन राज वैद्यको, तर यसपटक उनको गीतको चर्चा भने होइन। रिसले भरिएको एउटा भिडियो भाइरल भएको छ, त्यो पनि कन्सर्टको बिचमै। सजन स्टेजबाटै रिसाउँदै एक दर्शकलाई गाली गर्छन्। भिडियोमा देखिएअनुसार सेतो टोपी लगाएको एक दर्शकलाई उनले बारम्बार बाहिर जान आग्रह गरिरहेका छन्, तर जब ती दर्शक बाहिर जान मान्दैनन् त्यसपछि साजनले झन कडा चेतावनी दिन्छन्। उनी भन्छन्, यदि तिमी निस्किँदैनौ भने हामी निस्किन्छौँ। र त्यसपछि गिटार खोल्छन्, स्टेजमै राख्छन् र सो नै छाडेर निस्कन्छन्। यो घटना अमेरिकाको हेरिसबर्गमा भएको भनिएको छ, तर खास के भयो भन्ने अझै स्पष्ट भएको छैन, किनकि भिडियोमा पुरा सन्देश नै छैन या सन्दर्भ नै छैन, केवल रिसको क्षण मात्र देखिन्छ। तर विवाद बढेपछि सजनले आफै मुख खोलेका छन्। उनले भनेका छन्, पैसा तिरे भन्दैमा कसैले अरूको सुरक्षा जोखिममा राख्न पाउँदैन, महिलाहरूलाई जथाभावी छुने समात्ने यो स्वीकार्य छैन। उनले अझै गम्भीर कुरा पनि उठाएका छन्। यस्ता व्यवहारकै कारण विदेशमा नेपाली कलाकार र अडियन्सलाई प्रतिबन्ध लाग्न सक्ने सम्भावना छ। यदि यसलाई घमण्डी भनिन्छ भने हामी 365 दिन नै घमण्डी हुन तयार छौँ, साजन भन्छन्। अब प्रश्न उठ्छ, यो अहङ्कार थियो कि जिम्मेवार कलाकारको कदम? सोसल मिडियामा अहिले दुई धार छ। केहीले भन्छन् यो व्यवहार गलत, अरूले भन्छन् सही कुरा उठाए। तपाईँको विचारमा के लाग्छ? कमेन्ट गर्नुहोला। नेपाली फिल्म इन्डस्ट्री अहिले अलिकति डाउन छ, हलहरू खाली जस्तै छन्, दर्शक खोज्दा भेटिँदैनन्। तर अब इन्ट्री मार्दैछ चलचित्र राम नाम सत्यले। चैत्र 27मा रिलिज हुन लागेको यो फिल्मसँगै नयाँ वर्षको भाइब पनि सुरु हुँदैछ। तर कुरा के छ भने यो फिल्ममाथि छ डबल प्रेसर। एकातिर सुस्ताएको बक्स अफिसलाई उठाउनु छ, अर्कोतिर विराज भट्टले 12 गाउँबाट बनाएको हाइपलाई कायम राख्नुपर्छ। आबाट आमा पछि नेपाली फिल्मले खासै हलमा दर्शक तान्न सकेनन्। फिल्महरू रिलिज त भए र चुपचाप हराए। त्यसमाथि विदेशी फिल्मको दबदबा, नेपाली सिनेमा त झन् छायामा। अब यस्तो अवस्थामा सबैको आँखा एउटै फिल्ममा, त्यो फिल्म हो राम नाम सत्य। गुड न्युज के छ भने फिल्मले पाएको म्यासिभ सो कियोफेक सिनेमाले मात्रै 59वटा सो दिएको छ र आइएनआई सिनेमाले थप 23वटा सो दिएको छ उक्त चलचित्रलाई। लामो समयपछि प्रपर एक्सन मुभी आउँदैछ, फेरि सेन्टरमा छन् विराज भट्ट। डिरेक्टर माइकल चन्दको अर्को दाबी पनि छ, action plus love plus suspense, audience guaranteed. अब हेर्न बाँकी के छ भने यो फिल्मले सुस्ताएको बजार उठाउँछ कि आफै दबावमा पर्छ। न्यु इयर नजिकै छ, अब डिसिजन तपाईँको हल जाने कि स्किप गर्ने। महिना अघि दिएको इन्टरभ्यू अहिले आएर बन्यो ठुलो विवाद। अभिनेत्री करिश्मा मानन्धर यति बेला सोसल मिडियामा ट्रेन्डिङमा छिन्, तर कारण फिल्म होइन, एक पुरानो क्लिप। पत्रकार बबिता बस्नेतसँगको पोडकास्टमा करिश्माले आफ्नो वैवाहिक जीवनबारे खुलेर बोलेकी थिइन्। उनले आफ्ना श्रीमान विनोद मानन्धरको खुलेर प्रशंसा गरिन्, तर एक लाइनले भने सबैको ध्यान खिच्यो जब करिश्माले भनिन् कि मेरो पनि सम्बन्धहरू धेरैजनासँग भयो, तर अन्तिममा म विनोदजी नै छान्छु। बस के चाहियो, यही क्लिप काटेर टिकटकमा भाइरल बनाइयो। कसैले उनको खुल्लापनको प्रशंसा गरिरहेका छन् भने कसैले आलोचना, अनि कसैले त कुरा नै ट्विस्ट गरेर फैलाइरहेका छन्। यसैबीच करिश्मा भने चुपचाप बसेकी छैनन्। उनले सिधै भनेकी छन्, सन्दर्भ नै नबुझी कुरा अतिरञ्जित बनाइयो, सम्बन्ध व्यक्तिगत कुराको हो। उनले आरोप पनि लगाएकी छन्, भ्युज र पैसा कमाउनकै लागि यस्तो हल्ला फैलाइँदैछ। अझै कडा वार्निङ पनि उनले दिएकी छन्, यस्तो चलन बढे कानुनी कारवाही हुन सक्छ। करिश्माले भन्छन्, मेरो जीवन खुल्ला किताब जस्तै छ, तर अझै पनि केहीलाई मलाई विवादमा ल्याएर मजा लिनु परेको छ। यतिखेर सोसल मिडिया पनि दुई भागमा बाँडिएको छ, सपोर्ट भर्सेस क्रिटिसिजम। अब तपाईँ के सोच्नुहुन्छ, यो सिधा कुरा हो कि कन्ट्रोभर्सी क्रिएट गर्ने खेल मात्र? नेपाली फिल्म इन्डस्ट्रीमा अब आउँदैछ एकदमै इमोसनल प्लस पावरफुल कम्बो। पहिलो पटक आमा र छोरी एउटै फिल्ममा हो। कुरा भइरहेको छ झरना थापा र उनकी छोरी सुहाना थापाको। यी दुई स्टार अब देखिँदैछन् फिल्म बा एक योद्धामा, त्यो पनि लिड रोलमा। यति बेला काठमाडौँका विभिन्न ठाउँमा धमाधम सुटिङ भइरहेको छ र सेटबाट आउने भाइबले के भन्छ भने यो फिल्म इमोसनल राइड हुने पक्का छ। अझ इन्ट्रेस्टिङ कुरा, यो फिल्म निर्देशन गर्दैछन् चर्चित सङ्गीतकार हरि लम्सालले हो। उनले यो फिल्मबाट डिरेक्टरमा डेब्यू गर्दैछन् र कथा पटकथा पनि आफैले लेखेका हुन्। फिल्मको टाइटल नै कडा छ, बा एक योद्धा। नाम सुन्दै क्लियर छ। यो फिल्ममा देखाइनेछ बुबाको त्याग, सङ्घर्ष अनि फ्यामिली इमोसन। ग्रामीणदेखि सहरसम्म एक बुबाले बोक्ने जिम्मेवारी र माया यो चलचित्रमा देखिन सक्छ। उता बसन्त लम्सालको प्रोडक्सन अनि स्ट्रङ टेक्निकल टिम पनि रेडी छ। तर सबैभन्दा ठुलो हाइलाइट के छ भने झरना र सुहाना पहिलो पटक एउटै पर्दामा। अब प्रश्न के हुन्छ भने real life mother daughter chemistry पर्दामा कतिको हिट हुन्छ? फिल्मको रिलिज डेट भने अझै खुलेको छैन, तर हाइप भने बिस्तारै बिल्ड हुँदैछ चलचित्र बा एक योद्धाको। तपाईँ रेडी हुनुहुन्छ यो इमोसनल स्टोरी र real life mother daughter chemistry पर्दामा हेर्नको लागि? हवस् त, फिल्मी बजको यो श्रृङ्खला यति नै। हामी अर्को श्रृङ्खलामा भेटौँला। तपाईँलाई कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। हाम्रो युट्युब च्यानल र पेजलाई सब्सक्राइब अनि लाइक पनि गर्न नबिर्सिनुहोला। बाई बाई, नमस्ते।
सँगको जोडीलाई लिएर निकै चर्चा भइरहेको थियो दाइ, तपाईँको आफूभन्दा धेरै नै एज सानो नातिनी यसकोसँग।
मैले आफ्नो छोरा है समीर भट्टसँग दाई भाइको रोल गरेको छु र फेरि पनि गर्दैछु म। र अर्को कुरा के हुन्छ भने म तपाईँलाई एउटा चिज भन्छु कि नयाँ आउने कलाकारहरू कोही पनि जो नयाँ आउँछन्, 30-35 वर्षको हिरोइन त आउँदैन होला, आउने त यङै हो। अनि उहाँहरूलाई हामीले ए हुँदैन, सानो छ, एजै मिल्दैन भनेर हटाइदियो भने एउटा राम्रो कलाकार आउनुबाट वञ्चित हुन्थ्यो कि। मलाई त उहाँले हटाउन सक्नुहुन्न, यदि हामीले उहाँलाई हटाइदियो भने आज खुसी यस्तो राम्रो कलाकार नेपाली फिल्म इन्डस्ट्रीले पाएको छ नि, त्यसले गर्दाखेरि यो कुरामा हामी पोजिटिभै हुनुपर्छ। र बाँकी कुरा कलाकारिताको हो, क्यारेक्टरको हो, कथाको हो। र त्यो चिज मेरो त जति पनि सिनेमा हेर्नुहोस् न, बाह्रगाउँमा पनि नयाँ केटीहरू नै थिए होइन, साङ्लोमा पनि नयाँ थियो, यहाँ पनि मलाई यसो घुमाइफिराइ एउटा त परिहाल्यो होइन।
दाइलाई नयाँ चाहिने हो, दाइलाई नयाँ चाहिने त
के भन्नु हो मलाई?